गुड मर्निङ छोरी, ह्याप्पी बर्थडे। हामीहरू छिटो छिटो रेडी भएर पठाओ बुक गरेर पशुपति दर्शनको लागि हिँड्यौँ। यहाँ चाहिँ गीत बजेको सुनेर नानी एकदम रमाएकी छन्, नाचेछन् अनि ताली बजाउँदै खुसी हुँदै हिँडिरहेकी छन्। थोरै समय भए पनि आफ्नै खुट्टाले हिँडेर दर्शन गर्ने भनेर हामी चाहिँ गेट बाहिर नै झऱ्यौँ अनि पैदल यात्रा गर्दैछौँ। ल अब चाहिँ दर्शन गर्नको लागि पूजाको थाली किनेर हामी चाहिँ भित्र जाँदैछौँ दक्षिण ढोकाबाट। छोरी पनि खुसी भएछन्। हामी छिट्टै मन्दिरभित्र पुग्छौँ। महाशिवरात्रिको अवसरमा सजाइएको पशुपतिनाथको मन्दिरको सजावट यथावत नै रहेछ। त्यो देखेर चाहिँ एकदमै खुसी लाग्यो। अनि कति राम्रो देखिएको पशुपति, हामी पनि कति राम्रा देखिएका। परेवाहरूले चारो खाँदै उड्दैछन्। हामी चाहिँ पशुपतितिर रमाइलो हेर्दै हेर्दै जाँदैछौँ। छोरीको ध्यान चाहिँ मतिर छ, कता गई भनेर। हामी अब पशुपतिको गेट अगाडि पुग्यौँ। पशुपति दर्शन गरिसकेपछि यसरी फोटाहरू खिच्यौँ। फेरि पनि पठाओ बुक गरेर हामी चाहिँ अब रिटर्न टु होम। फेरि नानी पनि अहिले पनि फेरि गीत बजेको सुनेर नाच्दै ताली बजाउँदै खुसी हुँदै यताउता गर्दै रमाउँदैछन्। त्यो गुलियो प्रसाद भन्ने हुन्छ नि, त्यो दिएको त हुन्छ, रमाउँदै खाइछन्, अझ थपे थपे माग्दै। प्रसाद हो केही हुन्न भनेर दिएको, उनलाई त एकदम मन परेछ यो गुलियो, मुख मिटाउँदै माग्दै। घरमा आइपुगेपछि मन्दिरमा एउटा पनि टिकटक बनाउनु नपाएको, एउटा टिकटक बनाऊँ त नि भनेर जबरजस्ती एउटा टिकटक बनायौँ। अनि अब उनले मानेकै छैनन्। यसरी टिकटक बनाइसकेपछि अब हामीले खाना पनि खाएको छैन, खाना खाने। यसरी उनको पहिलो पशुपति दर्शन सकियो। घर आएर एउटा टिकटक बनाउनु पर्यो भनेर टिकटक बनाइयो। टिकटक बनाउनु नमानेर उनी चाहिँ बाहिर रमाएको जिस्केर। अनि बल्ल बल्ल एउटा टिकटक बनाएँ। अब चाहिँ खाना खानु पर्यो। बाई। यसरी हाम्रो चाहिँ नानीको पहिलो पशुपति दर्शन गऱ्यौँ।